चैत 1 गते नेपालको इतिहासमा के भएको थियो? विक्रम सम्वत 1840 अभिमानसिंह बस्नेतले पाल्पा दखल गरेका। काजी अभिमानसिंह बस्नेतले सिलुवा पिलुवा पाल्पाको त्यस बेलाको नाम रहेछ दखल गरे। 25 थावाल्हुँ लडाइँ जिती नाहुन हुमिन प्रवासमा अधिकार गरे, लेखिएको छ पूर्णिमा पत्रिकामा। विक्रम सम्वत 1885 पृथ्वीनारायणका नाति बहादुर शाहका माइला छोरा शत्रुभञ्जन शाहले उपरदाङगढीमालाई चितवनको सदरमुकाम बनाएका। शत्रुभञ्जनले चितवन बसाएका र त्यसबेला चित्रवन भनिन्थ्यो। यो गढीको चित्रहरू। विक्रम सम्वत 1990 जुद्ध शमशेरद्वारा सी क्लासका राणालाई 4 भन्ज्याङबाट कटाउने निर्णय, उनीहरूलाई रोल क्रमबाट पनि झिकिएको। विक्रम सम्वत 1990 पिता नयेन्द्र राज र माता पद्मादेवीका साइला सुपुत्रका रूपमा प्रजातन्त्र सेनानी इतिहासकार कृष्णविक्रम नेम्वाङको पाँचथर जिल्लाको पौवा गाउँमा जन्म, सन् 1942 मार्च 14। कृष्णविक्रम नेम्वाङका केही कृति: डायरीमा बेलायत, आक्षेप र पाठक प्रतिक्रिया, स्मृतिमा बीपी आन्दोलन, 17 सालको क्रान्तिको सम्झना, लिम्बू इतिहास, तिब्बती लेप्चा कोच सेन र राय सम्बन्ध। विक्रम सम्वत 2004 पिता हेमबल तामाङ र माता शारदा घिसिङका सुपुत्रका रूपमा कवि कृष्णभूषण बलको इलाम जिल्लाको माल्टेनी रविमा जन्म। कवि कृष्णभूषण बल, उहाँको खास नाम टिकाराम तामाङको केही कृतिहरू: भोलि बास्ने बिहान, कृष्ण बलका बाँकी रचना, The Full Moon at the River Bank. Vikram Samvat 2011 राजा महेन्द्रको राज्यारोहण, वीरेन्द्र राजगद्दीको उत्तराधिकारी घोषित। दुईटा तस्बिर, एउटा तस्बिर द हिन्दू पत्रिकामा छापिएको समाचार। विक्रम सम्वत 2016 सरकारद्वारा राज्य अदालत उन्मूलन अध्यादेश 2016 जारी। विक्रम सम्वत 2018 नेपालको विकासमा सहयोग स्वरूप प्राप्त हुने विभिन्न प्रकारका सरसामान अधिराज्यभर बिक्री वितरण गर्ने उद्देश्य लिएर 5 लाख रुपियाँको चुक्ता पुँजीमा कम्पनी ऐन 2021 अन्तर्गत नेसनल ट्रेडिङ लिमिटेडको स्थापना। नेसनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थान गाभेर नयाँ सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना। गाभ्ने सरकारको निर्णय 2076 जेठ 10 गते, कम्पनी रजिस्ट्रार दर्ता 2076 साउन 28। विक्रम सम्वत 2042 फागुन 23 देखि वीरगञ्जमा सुरु तेस्रो राष्ट्रिय खेलकुद सम्पन्न। खेल सङ्ख्या बढेर 26, महिला खेलाडीको सङ्ख्या पनि बढेको। 14 अञ्चलमध्ये बागमती प्रथम, कोशी दोस्रो र आयोजक नारायणी तेस्रो। विक्रम सम्वत 2046 जनआन्दोलनका क्रममा नेपाल बन्द सफल, त्यस सम्बन्धी एउटा दस्तावेज। विक्रम सम्वत 2051 भारतका लागि राजदूत हर्षनारायण धौबडेल भुटानका लागि पनि राजदूत नियुक्त, उक्त नियुक्ति सम्बन्धी राजपत्र। विक्रम सम्वत 2052 ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्ड स्थापना। विक्रम सम्वत 2055 नेपाली सेनाको श्री नम्बर 2 ग्यारिजन गणको स्थापना। उक्त गण स्थापना सम्बन्धी नेपाल सैनिकको इतिहासबाट लिएको यो अंश। विक्रम सम्वत 2065 थारू समुदायलाई मधेसमा सूचीकरण गरिएको विरोधमा फागुन 19मा सुरु थरुहट संयुक्त सङ्घर्ष समितिको पहिलो चरणको आन्दोलन 6 बुँदे सहमतिमा टुङ्गिएको, उक्त सहमतिको एउटा अंश। विक्रम सम्वत 2069 चुनावी सरकारको नेतृत्व प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रदान। राष्ट्रपति रामवरण यादवद्वारा संविधानको बाधा अड्काउ फुकाउने व्यवस्था जारी भएपछि र प्रमुख 4 दलबीच चुनावी सरकारको नेतृत्व प्रधान न्यायाधीश खिलराज रेग्मीलाई दिने भएको सहमति सम्बन्धी जानकारीको राजपत्र। मन्त्री परिषद गठन, त्यसमा 3 जना सदस्य हुनुहुन्थ्यो। त्यस सम्बन्धी समाचार बीबीसी नेपाली सेवाबाट। विक्रम सम्वत 2072 संविधानअनुसार स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण गर्न सरकारद्वारा सचिव बालानन्द पौडेलको अध्यक्षतामा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण गर्न आयोग गठन।
विक्रम 2072 त्रिभुवन विश्वविद्यालयद्वारा राष्ट्रकवि माधवप्रसाद घिमिरे र आयामेली साहित्यकार इन्द्रबहादुर राईलाई मानार्थ महाविद्यावारिधि सम्मान, सम्मानका दुईटा तस्बिरहरू। विक्रम 2073 जनसङ्ख्या तथा वातावरण मन्त्रालयद्वारा काठमाडौँ रत्न पार्कमा वायु गुणस्तर मापन केन्द्रको उद्घाटन। विक्रम 2073 सङ्घीय सरकारद्वारा हेटौँडा, मयुरधाप लगायत देशका 5 स्थानमा नयाँ औद्योगिक क्षेत्र खोल्ने घोषणासहित 4 किल्ला निर्धारण। विक्रम 2074 शिक्षा मन्त्रालयसँग विज्ञान तथा प्रविधि मन्त्रालय गाभिएको। विक्रम 2076 साहित्यकार प्राध्यापक डाक्टर डिपी दुर्गाप्रसाद भण्डारीको 85 वर्षको उमेरमा काठमाडौँको धुम्बारा स्थित ह्याम्स अस्पतालमा निधन। डिपी भण्डारी जन्म सन् 1936, डोटीको निरोली, 4 दशक त्रिवी केन्द्रीय विभागमा प्राध्यापन। प्रकाशित कृति रोटी र फुल 2063, त्यो धरती त्यो आकाश 2068, मृगस्थली 2057, निरो बाँसुरी बजाइरहेछ 2060। विक्रम 2076 साहित्यकार इन्द्रमणि दर्नालको 70 वर्षको उमेरमा दार्जिलिङको मिलन बस्तीमा निधन। विक्रम 2080 सुन तस्करी सम्बन्धी न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा असोज 14मा गठित जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको। विक्रम 2080 इलामका शिक्षासेवी डाक्टर खगेन्द्रनाथ शर्मा अधिकारीको 90 वर्षको उमेरमा काठमाडौँमा निधन। धन्यवाद।